ओके, रन्जितजी, कमलाजी, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you.
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
छैन।
अहिले त थकित थकित अवस्थामा हुनुहुन्छ होला।
हजुर, अलिअलि।
धेरै अन्तर्वार्ताहरू भयो नि त, त्यो भएर पनि है। ओके,
फेरि यो मेरो अन्तर्वार्ता दिने बानी नै गाह्रो हुँदो रहेछ क्या, लिने बानी थोरै बोल्ने धेरै सुन्ने बानी पऱ्यो नि त, यहाँ त बोलेको बोले झ्याप लाग्ने कि।
लिने बानी। झट्ट हेर्दाखेरि चलचित्रै बनाउनु भयो कि चलचित्रमै अभिनय गर्नुभयो कि भन्ने पनि आयो होइन, तर होइन रहेछ, सिरियल रहेछ। त्यस्तो खालको तपाईँले सिरियल बनाउनु भएको छ कि कसरी आयो यो आइडिया, कसको हो, थोरै जानौँ न।
पहिलो कुरा चाहिँ जब सौगातसँग म जोडिएँ, सौगात जोडिएदेखि सौगातको एउटा ड्रिम सिरियल गर्ने, अनि यो सपना मेरो भन्दा पनि सौगातको सपना पुरा गरेको। अनि त्यो सपनामा सपना साकार गर्ने ज्वाइँ हुनुहुन्छ, जसले तपाईँहरू आँट्नु, इन्भेस्टको पाटो म पनि सम्हाल्छु भनेर साथ दिनुभयो ज्वाइँले। सो त्यसैले आज यो सम्भव भयो।
कमलाजीलाई कसरी जोडिनु भयो? कमलाजी चाहिँ?
अब मसँग को एउटा आर्टिस्ट गर्ने त भन्दै जाँदाखेरि अभिनय पनि थोरै राम्रो भएको, थोरै पब्लिकले पनि रुचाइरहेको को हुनुहुन्छ त भन्दै जाँदा ठ्याक्कै मेरो दिमागमा कमला आयो क्या। अनि कमलालाई एकचोटि कल गरेँ, तपाईँको लागि दाइ म रेडी छु भने म खुसी भएँ। अनि हामी
अनि कमलाजीलाई चाहिँ पहिला क्यारेक्टर के हो भन्ने लागेको थियो कि रन्जित दाईले फोन गर्नुभयो ओके भनिदिउँ न त भन्ने खालको के थियो? किनकि एउटा सम्बन्धको पनि कुरा आउँछ होइन।
हजुर, यस्तो अब दाइले चाहिँ नराम्रो काममा चाहिँ मलाई मिसाउनुहुन्छ जस्तो मलाई लाग्दैन थियो पहिल्यैदेखि। त्यही भएर पनि दाइले कल गर्नुभएपछि हुन्छ भनेर अनि ओके गरिहालेँ मैले चाहिँ।
गीत गाउन सजिलो रहेछ कि यो अभिनय गर्न?
मलाई त अभिनय गर्न सजिलो लाग्छ नि।
सिरियसली?
हजुर।
ए, अहिले आएर कि पहिला त्यस्तो केही?
पहिलेदेखि नै मलाई गीत गाउन चाहिँ अलिक गाह्रो हुन्छ अहिले पनि, अनि त्यही भएर मलाई अभिनय गर्न नै मन पर्थ्यो पहिल्यैदेखि, सजिलो पनि लाग्छ।
कतिको सहज भयो दुईजनाले एकअर्कासँग होइन? मैले त्यसमा हामीले सुनिरहँदाखेरि चाहिँ सायद हजुरहरूले तँ भनेर एकअर्कालाई सम्बोधन गर्नुभयो जस्तो लाग्यो मलाई।
त्यो किन क्यारेक्टरमा भने अब मैले क्यारेक्टरमा चाहिँ अब
हजुर, क्यारेक्टर कतिको गाह्रो भयो? अब नर्मली भेटिरहँदा दाई होइन तपाईँ भनिरहेको, अनि एकैचोटि तँ भन्ने शब्द युज गर्नुपर्दा कस्तो के भयो?
मलाई चाहिँ अलिअलि दाइलाई त भन्दा चाहिँ अलिक अप्ठ्यारो लागिरहेको थियो, त्यही नै हो। दाइले त भन्दा चाहिँ मलाई केही नै लागेको थिएन, मैले भन्नुपर्दा चाहिँ अलिक अप्ठ्यारो लागिरहेको थियो।
पछि बानी भयो अब?
नै बानी भएन नि, अप्ठ्यारो नै लागिरह्यो नि। अब अर्कोचोटि चाहिँ बानी हुन्छ होला सायद।
ओके, हजुरलाई चाहिँ नर्मली तँ त भन्नु हुँदैन
गाह्रै हुन्छ, म कसैलाई पनि भन्दिनँ त्यो थाहा छ होइन, अलिकति गाह्रो चाहिँ भएको
अहिले सहजता?
छैन भएको त अहिले नि यहाँ त्यो क्यारेक्टरमा चाहिँ फेरि बिर्सिँदो रहेछ क्या हामी के हो भनेर होइन। त्यो बेला चाहिँ त्यस्तो फिल गरिनँ मैले, गाह्रो सजिलो फिलै गरिनँ। पछि चाहिँ ला मैले तँ भनेको छु कि जस्तो चाहिँ फिल हुँदो रहेछ क्या मलाई, तर त नै।
ए ओके, मलाई चाहिँ अघिदेखि फेरि चलचित्र चलचित्र भन्न आइरहेको छ कि अघि हामीले जुन टिजर हेऱ्यौँ त्यो आधारमा त यस्तो बबाल बनाएको छ नि त टिजर त, त्यो भएर पनि मलाई चाहिँ मुभी नै मुभी नै भन्न आइरहेछ। तर यो चाहिँ टेली चलचित्र हो होइन, त यो चाहिँ हामीले कहाँ हेर्न पाउँछौँ, कुन बार हेर्न पाउँछौँ,
10 गते यही भदौ 10 गते बुधबार 7 बजे जुनी सिरियलकै आफ्नो अफिसियल युट्युब च्यानल छ, त्यसमा हेर्न पाउँछ
कति बजी आउँछ?
7 बजे।
7 बजे।
हजुर
यो हजुरले भन्नुभयो के जुनी युट्युब च्यानलबाटै आउने हो या अरू के?
हजुर, जुनी आफ्नो च्यानलबाट आउँछ।
हजुरको के भयो?
मेरो भन्नाले होइन, सबैको एउटा
हजुरको रन्जित अहिले नर्मली हेर्दा त अब हजुरकोबाट हाल्दाखेरि भ्युज बढी जाने हो कि भन्ने कुरा पनि उठ्यो होला नि।
अब सर्टन टाइमको लागि सोच्ने कि लङ टाइमको लागि सोच्ने भन्ने कुरा हो होइन। अब मेरोमा पोडकास्ट राम्रो भइरहेछ, पोडकास्टै हाल्दा राम्रो होला। मलाई विश्वास छ दर्शकले माया गर्नुभयो भने जुनसुकै च्यानलमा हाल्दाखेरि पनि जुनी सिरियल उठ्छ। सो हाम्रो जुनी सिरियलको आफ्नै युट्युब च्यानल छ, त्यसबाटै आउँछ।
ओके, सँगसँगै काम गर्नुभएको छ होइन, रमाइलो कतिको भयो? मलाई त हेरिरहँदाखेरि अलिक बढी स्याड जस्तो देखेँ मैले होइन, रमाइलो भयो कि भएन सेटमा?
त्यो क्यारेक्टर मात्र स्याड हो क्या,
एकदमै रमाइलो भएको थियो, एकदमै।
हो, माहौल रमाइलो थियो।
हजुर, लास्टै
कतिको फनी हुनुहुन्छ रन्जितजी?
दाइ त एकदमै हरेक कुरामा हँसाएको हँसाइ गर्ने, लास्टै आफू पनि हाँसिरहने हँसाइरहनेहरूलाई पनि खतरा हुनुहुन्छ दाइ।
तर मैले रुँदैछु है,
लोभी छु भन्नुभयो?
होइन, रुँदैछु।
रुँदैछु।
ए, म लोभी छु सुने कि।
लोभी त हुनुहुन्न दाइ, हाम्रो त खानेकुराहरू पनि कस्तो स्पेसल स्पेसल हुन्थ्यो कि दाइले त्यस्तो त्यस्तो ल्याउनुहुन्थ्यो कि।
कति एपिसोड सुट भइसक्यो?
11 एपिसोड
कति एपिसोडसम्म यो निरन्तर भइरहन्छ कि के?
गइरहन्छ लगातार, कमला र म भन्छ गइरहन्छ
कमला र म रहिरहन्छ।
गइरहन्छ। हजुर,
ओके, त्यसो भए रमाइलो भइरहेको छ भन्नुहुन्छ।
रमाइलो छ,
कतिजनाले चाहिँ रन्जितले पोडकास्ट अलिक कम गरे हो कि भन्ने कुराहरू पनि आइरहेको छ, के भन्नुहुन्छ यसमा हजुर?
त्यो मैले पनि महसुस गरेको छु। अनि मलाई पर्सनली मेसेज पनि आउँछ, दाइ पोडकास्ट किन आएन भनेर। अब आउने हप्तादेखि रेगुलर जसरी पहिला आउँथ्यो त्यसरी त्यही द्रुत गतिमा आउँछ, किनभने यो बिचमा चाहिँ अलिकति सिरियलको काम अनि एउटा केही नयाँ चिज पनि ल्याउँदैछु म, त्यसको काममा कुदिरहेको थिएँ। अब चाँडै नै पहिलाको फ्लोमा आउँछ। अब
ओके, हुन त निर्मातालाई सोध्नुपर्ने कुरा हो यो, तर निर्माताभन्दा कम हुनुहुन्न हजुर पनि होइन, साथी नै हुनुहुन्छ हजुरको। कति लगानीमा सिरियल बनाउनु भयो?
त्यो चाहिँ मलाई भन्दैन यिनीहरूले, मलाई पैसाको कुरो मलाई एक रुपियाँ थाहा हुन्न, मैले कति हालेँ होइन, साँच्चै हो न त भनिन्थ्यो नि, भनिदियो 50 लाख भनिदियो भनिदियो
यो त सरासर झुट बोल्नुभयो। झुटो है यो चाहिँ।
हुन्छ।
50 लाख
कमलालाई कति दिनुभयो?
10 लाख पैसा छ,
रिच।
रिच पैसा छ, त्यो सुन त मैले बनाइदिएको।
अनि अनेस्टली कति पारिश्रमिक पाउनुभयो या पाउन बाँकी छ?
उसले मसँग पैसा नलिखेर ल्यायो अनि
हो।
सिरियसली हो, यसरी चल्छ?
हामीले पैसा पो दिएन त, के त गरे हो नि त।
अब रन्जित र के अरे कमलालाई त सानैदेखि हामीले देख्दै पनि आएको होइन, अहिले एक्कासी ठुलो भइन्, हुन त बिस्तारै ठुलो हुने नै हो, तर यस्तो राम्रो कि यस्तो राम्रो बनाएछ अहिले ऊ होइन, कस्तो लाग्छ सानैदेखि देखिरहेको अनि अहिले यो लेभलसम्म पनि?
म सानो हुँदादेखि देखेको कमलालाई
त्यस्तो त होइन होला।
उसलाई सानोदेखि देखेको।
होइन, राम्रो लाग्छ नि आफूले राम्रो मानेको मान्छे, आफूले माया गरेको मान्छेले राम्रो गर्दा त्यो जसलाई पनि खुसी लाग्छ नि।
स्टार्टिङमा कसरी चिन्नु भएको थियो या के भनेको थियो?
त्यही नै हो, सायद हामी पोडकास्टबाटै चिनेको एकले अर्कालाई होइन।
हो।
पोडकास्टमा ठ्याक्कै कमलाको पोडकास्ट इन्टरभ्यू सबैतिर ग्याप थियो, ऊ त्यो बेला अलिकति शान्त अवस्था थियो भनेको कतैतिर त्यो चर्चा टाइपको पनि थिएन। अनि I think घरमै थियो होइन।
हजुर हो।
अनि नानी एउटा पोडकास्ट गरौँ न, तिम्रो धेरै भएछ कतै पनि इन्टरभ्यूहरू नआएको भनेको। अनि मेरो लागि हुन्छ त अहिले मैले कहीँ दिएको छु नि, तर हजुरको लागि दिन्छु भन्नु। त्यो पोडकास्ट यस्तो राम्रो भइदियो, यस्तो राम्रो भइदियो होइन। अनि त्यहाँदेखि हाम्रो आत्मीयता बढ्यो। मैले कहिले पनि कुनै पनि टाइम नानी आज मेरोमा भने चाहिँ आजसम्म नाइ भनेको छैन मलाई।
त्यसरी? तर यो त पर्सनली चिनेको कुराहरू भयो होइन, त्योभन्दा अगाडि कसरी हजुरले नोटिस गर्नुभयो?
त्यही नै हो, अब त्यो लेभलको चर्चा थियो बाल गायिका भनेर, चिया छानेको होइन, चिया छानेको त्यस्तो चलेको गीत थियो, नचिनेको अब मिडियामा काम गर्ने मान्छे हामी होइन, अनि नचिने त कुरै भएन नि कमला घिमिरेलाई।
हजुर।
कमलाजीले यता रन्जितलाई कसरी चिन्नु भएको थियो?
यसरी
दाइको पनि मैले त्यही भिडियोहरू नै हेरेर चिनेको हो, त्यसरी नै हो।
पहिल्यैदेखि कि
पहिलेदेखि भन्दा पनि हजुर हजुर
आफू पोडकास्टमा गइसकेपछि कस्तो लाग्यो त तपाईँलाई त्यो टाइममा? कि
एकदमै राम्रो लागेको थियो जे होस् दाइले त्यो क्वेसन सोध्ने तरिकाहरू।
नजिकै भएर प्रशंसा गर्नु पर्दैन।
होइन होइन, त्यस्तो होइन, दाइलाई उता राखेर सोद्धा पनि म यही भन्छु। एकदमै राम्रो भनौँ न।
कस्तो लाग्छ हजुरलाई चाहिँ पर्सनली?
दाइ एकदमै राम्रो लाग्छ, बुझ्ने हुनुहुन्छ, सबै कुराहरू बुझ्नुहुन्छ दाइले।
नराम्रो बानी केही छैन त्यस्तो
नै त्यस्तो त मैले केही पनि थाहा पाएको छैन, पछि थाहा पाएँ भने भन्छु म हजुरलाई।
अहिले? यता कमलाको केही त्यस्तो सुधार्नु पर्ने अलिकति एज अ दाई होइन, गार्जियन,
काम थोरै गरोस्, अति धेरै काम गर्छ बिच, 30 दिनमा 30 दिन बिजी हुन्छ यार त्यो होइन, माया लाउँछ त्यो देखेर चाहिँ हो नि।
यो त तारिफ हो,
एभ्रिथिङ पैसा मात्र होइन नि त फेरि
ल
होइन, तर एकदम धेरै बिजी, एकदम खट्ने मान्छे हो, पैसाको लागि होइन, कामको लागि चाहिँ मेहनती छ, मलाई थाहा छ।
यो चाहिँ सही हो। जस्तो अहिले चाहिँ हजुरले अब पढाइ पनि छ होइन, हो, अनि म्युजिक भिडियोदेखि लिएर गीत सङ्गीतदेखि लिएर अहिले सिरियल अनि बाँकीमा पनि हामीले देखि नै रहन्छौँ, कसरी टाइम म्यानेज गरिराख्नु भएको छ?
आफूलाई टाइम दियोस् भन्ने चाहना हो मेरो।
अघि दाइले भने जस्तै जहाँ इच्छा त्यहाँ उपाय नै हो रहेछ, टाइम म्यानेज भइरहेछ।
पढाइलाई कतिको गाह्रो परिरहेछ?
पढाइलाई त अहिले त मेरो अब +2 सकिसक्यो, मैले ब्याचलर जोइन गरेको छैन, अहिले चाहिँ त्यस्तो गाह्रो भएको छैन अहिले।
ब्याचलर जोइन गर्ने तयारीमा के के
हजुर जोइन गर्ने अब छैन।
गर्नुभएको छैन? अब गर्ने।
हजुर।
ओके, अब बहिनीलाई केही सजेसन पढाइलाई लिएर? अब सानै उमेर छ।
त्योभन्दा पनि सबैभन्दा बेस्ट चाहिँ के लाग्छ, आफ्नो इच्छा कहाँनिर छ त्यो इच्छाको बाटो खोज्ने हो क्या। अब पढाइ जरुरी छ, आफूले बुझ्ने र बुझाउन सक्ने जति पढे पुग्छ जस्तो लाग्छ अहिलेको टाइममा मलाई चाहिँ होइन। ऊ एउटा छोरी मात्र होइन क्या, घरको छोरा हो, मलाई यसरी बुझ्छु म। उसले भाइलाई काठमाडौँ राखेर होस्टेलमा राखेर पढाइरहेको छ, जुन मैले आजसम्म यत्रो वर्षसम्म मैले गर्न सकेको छुइनँ होइन। उसले एउटा आमा बाबालाई त्यो दुःखको ठाउँबाट सुखमा तानिरहेको छ होइन। सो जे गर्दैछ बेस्ट गरोस् होइन, राम्रोसँग गरोस् होइन, त्यति मात्र चाहना हो। पढाइलाई अब +2 सक्यो होइन, अब मन लागे पढ्ने, नभए ठिक छ कामलाई ध्यान दिने हो, काम बेस्ट गर्ने हो, त्यो हो मेरो चाहना चाहिँ।
हजुर।
अब अहिले यस्तो गायिकाहरूले चाहिँ हुन्छ नि एउटा प्लेटफर्मबाट आएर उहाँहरूले अहिले राम्रै कमाइराख्नु भएको छ कि, त्यो विचारमा तपाईँलाई पनि प्रश्न आउँछ होला, तपाईँले कति कमाउनु भयो, के के जोड्नु भयो भन्ने कुरा कि कति कमाउनु भएको छ, घर बनाउनु भयो या के गर्नुभयो
मैले यस्तो अब जोड्नु पर्ने सबै कुराहरू जोडिसकेँ, त्यसपछि राम्रै कमाइरहेको छु, त्यही हो।
भन्न मिल्छ? मन्थली कति जति आउँछ?
नै त्यो त नभन्ने, जे होस् राम्रै हुन्छ, मलाई खाना लाउन, घरमा पठाउन, सँगसँगै सेभिङ गर्न पनि पुगिरहेछ।
यता हाम्रो रन्जित सरको कति जति यहाँले मन्थली इन्कम गर्नुहुन्छ?
अब
एउटा होइन, फेरि यो चाहिँ हामीहरू जस्तो मान्छेहरूलाई यो चाहिँ हजुर इन्सपिरेसन पनि हो कि, त्यो भएर।
नै म चाहिँ कहिले पनि जस्तै अब फेरि ठुलो कुरो जस्तो लाग्ला, तपाईँसँग चिनेको कति भयो याद गर्नु, क्यामेरा खिच्ने भाइ सँगै काम गरेको वेद सन्दीप यिनीहरू जति छन् सबैलाई थाहा छ, म कहिले पनि पैसाको पछि लागेन होला आजको दिनसम्म। म जहिले पनि कामको पछि लागेँ, मलाई राम्रो काम गर्नु छ। अनि मैले पैसा कति कमाएँ भन्दा नि मान्छे कति कमाएँ डिपेन्ड हुन्छ होइन। मैले अघि नै भने नि मेरो एक कलमा कमला रेडी थियो नि, त्यो मैले करोडौँ कमाएको हो क्या होइन। अथवा जति पनि आज जति पनि उपस्थित हुनुभयो देख्नुभयो होला होइन, एकचोटिको कलको घरमा होइन सबजना सबै सिरियलका चलेका सिरियलका उपस्थिति भइदिनु भएको थियो।
हजुर,
भनेपछि मैले पैसाको पछि होइन रहेछु, मैले मान्छेको पछि लागेको थिएँ, मान्छे कमाएको छु, होप पैसा त कमाइ नै रहेको छु।
तर यति भनिरहँदा पनि पैसा त जरुरी छ होला नि।
यति बुझ्नु, हिजोको दिनमा खाना पुग्थेन तपाईँलाई म थाहा छ नि होइन, आधा आधा समोसा खान्थ्यौँ। आज मलाई जे मलाई त्यो खाना पुग्छ भने चाहिँ मैले राम्रै कमाएको छु अहिलेको टाइममा।
घर फ्यामिली नर्मली राम्रै छ,
4-5 जना घर फ्यामिली पाल्न सक्छु।
इन्कम राम्रो छ भन्नुपर्दा।
ठिक छ, ठिक छ।
ओके, धेरैजनाको चासो पनि छ हाम्रो रन्जितको बिहे कहिले हुन्छ, गर्लफ्रेन्ड छ कि छैन भन्ने कुराहरूको पनि एकदमै चासो छ कि हजुरलाई छ कि छैन?
मलाई त दाइको सबै थाहा छ, चासो छ भन्ने कि छैन भन्ने।
सबै थाहा छ। ल आज पोल यतैबाट खोलिएला।
पहिला थाहा छ नि त म सिङ्गल छु भनेर, हो कि नै?
अनि
अनि ल सोध न ल,
होइन होइन, फेरि आफै के। ओके, गर्लफ्रेन्ड छ कि छैन जस्तो लाग्छ?
होइन, त्यो त मलाई भन्दा पनि हजुरले दाइलाई नै सोद्धा राम्रो हुन्छ।
थाहा पो छ भन्दिनँ होइन।
ल, सबै कुरा थाहा छ भन्नुभएको थियो। अब सुटमा कहिलेकाहीँ कति च्याट हुन्छ उहाँको, कोसँग च्याट हुन्छ, यस्तो रन्जित दाले कोसँग च्याट गर्नुभयो होला भन्ने टाइपको त्यस्तो भएन?
दाइ त्यस्तो गरेन मैले।
न उसको गरेँ मैले, न उसले मेरो गरे।
अँ।
हो र?
मैले त अझ बोल बोल भन्थेँ मसँग भने कि
भनेपछि कमलाको छ भन्ने बुझ्नु पर्यो।
छैन छैन बिचरा ऊ। यस मैले अघि भने नि 30 दिनमा 30 दिन बिच उसले कसलाई टाइम दिएला बिचरा, भएको नि छोडिदेला, भोलिबाट छोड्दैन, टाइमै दिँदैन मलाई।
अनि अनि
उमेर भयो बोयफ्रेन्ड बनाउने वा।
मायाले उमेर हेर्दैन, सरी हेर्दैन, कहिले हेर्दैन
ओके, म अहिले उहाँलाई सोधिरहेको छु, उमेर भयो?
भयो, त्यही भन न।
खोइ म अहिले अब 18 भयो, उमेर भयो कि भएन थाहा छैन।
ए भइसक्यो। भनेपछि एकअर्काको छैन नै भन्नु पर्यो। क्यामेरा हाम्रो साँची छ, दर्शक हाम्रो साँची हुनुहुन्छ हो?
हजुर।
मेरो चाहिँ छ,
छ। नाम नभनौँ,
नाम किन भन्नु,
कुन फिल्डबाट हुनुहुन्छ हुन्छ नि, फिल्ड कुन हो?
नेपालबाट हुनुहुन्छ, त्यो नभए केही पनि नभन्नु, छ हुनुहुन्छ यति मात्र बुझौँ।
ओके, हुनुहुन्छ रन्जितजीको चाहिँ हुनुहुन्छ, उहाँ प्याक हुनुहुन्छ भनेपछि जस
हजुर होइन, ब्रेकअप भएको छ भर्खरै
ओके, उहाँको क्यारेक्टर नै। तर पोडकास्टमा त तपाईँ साह्रै सिरियस हुनुहुन्छ कि, यो के कसरी
होइन, अहिले म सिरियस छैन नानी, अहिले ब्रेकअप भएको छ, गलत बोलेछु,
हो हो, साँच्चै हो।
गलत बोलेकै छैन,
एकअर्काको कुरामा होमा हो जोडिरहेछन् कि।
त्यही भएर त काम राम्रो हुन्छ जुनी होइन।
ओके, हजुरलाई हामीले मोडलिङमा पनि देखिरहेछौँ होइन, त्यतिकै अहिले सिरियलमा पनि देख्न पाउँछौँ अब चाँडै नै।
मोडल जस्तै छु नि त होइन।
त्यो सँगसँगै हजुरको आफ्नै युट्युब पनि छँदै नै छ। हजुरलाई पनि एकदमै हम्मे हम्मे त होला नै, अघि कमलाले भने जस्तै कसरी टाइम म्यानेज भइरहेछ?
सेम कमलाकै जवाफ हो, जहाँ इच्छा त्यहाँ पाए होइन। रहर र चाहना पहिलादेखि नै हो नि त, काठमाडौँमा त्यो मैले गरेका स्ट्रगल मलाई याद छ, मिडियामा टिक्नको लागि कति रात नखाई सुतेका कुरा मलाई याद छ होइन। अनिदो भोको अनि तिरस्कार देखेको छु नि त। आज मिडियाले यति थोरै माया दिइरहँदाखेरि यही बेला हो राइट टाइम, सक्दो मिहिनेत गर केटा, भोलि के हुन्छ थाहा छैन, गर्ने हो यो बेला।
कमलाले अरू पनि सिरियलहरूमा गरिसक्नु भएको छ होइन, अहिले यहाँ पनि काम गर्नुभयो, केही फरक पाउनुभयो उहाँहरूको र उहाँहरूले गर्ने बिहेभ?
अनि त्यहाँ रन्जित थिएन, यहाँ रन्जित छ, फरक पाइहाल्छ नि।
एकदमै फरक, एकदमै। मलाई त काम गर्न पनि एकदमै धेरै सजिलो भयो। अनि जे होस् यहाँ उहाँहरूसँग काम गरिसकेपछि चाहिँ अझै मेरो काममा चाहिँ निखारता आएको जस्तो फिल भयो मलाई चाहिँ। म जुनीको सुटिङ सकेर अर्को सिरियलको सुटमा जाँदा पनि मलाई चाहिँ डिरेक्टरले चाहिँ अहिले तिमी एकदम राम्रो गर्ने भएछौ है भन्नुभएको थियो कि, त्यही भएर मलाई चाहिँ हजुर एकदमै हजुर
हो र? त्यस्तो निखारिएर आउनु भएको छ। बिहेवमा कतै फरक पाउनु भएको भएन हजुरले? हुन्छ नि, अन्त गर्ने बिहेव र उहाँहरूले गर्ने बिहेवमा केही फरक कि सिमिलर छ?
त्यस्तो केही नि फरक पाइनँ मैले, सबै ठिकै थियो।
सबै राम्रै थियो।
हजुर
ओके, हजुर सबैमा पोख्त मान्छे, गीत गाउनुहुन्छ कि गाउनुहुन्न भन्ने चाहिँ कस्तो?
क्यामेरा फुट्छ, मैले गाएँ भने क्यामेरा फुट्छ। एकचोटि अर्जुन सापकोटाजी आउनुभएको थियो मेरो पोडकास्टमा, अनि मैले भनेको थिएँ मभन्दा राम्रो त शिव पाण्डेले गाउँछन्, एकचोटि गाई हेर्नु सर भन्ने। मैले चारचोटि ट्राई गरेँ, उहाँले भन्नुभयो म शिव पाण्डेलाई सिकाउन सक्छु, तपाईँलाई सक्दिनँ।
त्यस्तो हो? ए, त्यस्तो कहिले रहर लाग्यो कि लागेन गाउँ भन्ने?
दुइटा चिज कहिले रहर लागेन, एउटा बिहे गरौँ अर्को गाउँ।
के चाहिँ बिहे चाहिँ किन गर्न मन नलाग्यो?
सधैँ धोकै खान्छु अनि के बिहे गर्न
रिसेन्टली उहाँको ब्रेकअप पनि भएको छ, त्यो भएर पनि होला होइन?
हुनसक्छ।
कि चाँडै नै एउटा राम्रो कुशल तपाईँले चाहे जस्तै
चाहिएन प्लिज, ठिक छ, अहिलेलाई म ठिक छु, अहिलेलाई म ठिक छु, त्यही राम्रो छ।
सिङ्गल भनेपछि बिहे नगर्ने निर्णयमा पुग्नु भएको छ।
लाइफ चाहिँ बिताउनु पर्ला। तर अहिले चाहिँ दिमागमा जुनी छ, भर्खर एउटा गर्लफ्रेन्डले यहाँ हेर्नु, यहाँ रुँदै छोडेर गएको छ मलाई, यहाँ हेर्नु त मलाई छोडेर गएको, म रुँदैछु यता, यसलाई नै कन्टिन्यू गर्नु छ।
हजुर, कपाल पनि यहाँले खौरनु भयो है?
हजुर,
त्यति बेला त्यो नखौरिम टाइपको लागेन तपाईँलाई? कहिलेकाहीँ त्यस्तो हुन्छ नि, अब कपाल भइरहेको
अरूको प्रोजेक्ट भयो भए चाहिँ म खौरिन्थेँ नि, यो मेरो प्रोजेक्ट भएर खौरे।
खौरिनु
एकछिन सोचिनँ, एक सेकेन्ड सोचिनँ,
हो, तर अहिले चाहिँ आइसकेको छ।
आइसकेको छ।
ओके, अब हामी एउटा गीत सुन्छौँ र गीत गाउँदा गाउँदै हामी बिदा हुन्छौँ। सँगसँगै आफ्नो दाजुलाई पनि सिकाउनु पर्ने नै होला कमलाले।
दाइलाई पछि सिकाउने अब।
आजलाई चाहिँ तिमी मात्र गाइदेऊ।
ओके,
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
Thank you.
Thank you.
कमलाको तिज गीत कुनै त्यस्तो छैन?
अहिले चाहिँ आएको छैन, अब सोचिरहेको छु तिज गीतको लागि पनि।
ओ दसैँ गीत चाहिँ छ सुन्ने?
दसैँको गीत छ?
अर्को सुनाउला।
हस्, thank you so much यो समयको लागि र यहाँहरूको सिरियल सुपर डुपर हिट होस्, धेरै धेरै शुभकामना र अझै धेरै राम्रो काम गर्दै जानु होला।
पक्कै पनि हाम्रो सिरियललाई माया गरिदिनुहोस्। तपाईँहरूको माया साथले नै हिजो केही नभएको कमला, केही नभएको रन्जित आज कमला र रन्जित बन्न पाएको छ होइन। त्यही कमला र रन्जित जोडेर जुनी बनेको छ। त्यो तपाईँहरूको माया पाउँछौँ भन्ने आशले मात्र हो। पैसा कमाउँछौँ होइन, भ्युज आउला, त्यो हामीलाई मतलब छैन।
हजुर
र तपाईँहरूले माया दिनुहुन्छ होइन, अथवा जुन क्यारेक्टर छ नि कमलाको जुन क्यारेक्टर छ, रन्जितको जुन क्यारेक्टर छ, त्यो क्यारेक्टरले चाहिँ माया पाउँछ भन्ने आशा गरेको छौँ। त्यो आशा मर्न दिनुहुन्न भन्ने चाहिँ मलाई विश्वास छ।
कमलाको।
अब त्यही हो, हामीले अब काम गरेका छौँ, दुःख गरेका छौँ, मेहनत गरेका छौँ, सबैजनाले माया गरिदिनुहोस् हाम्रो कामलाई। हिजोको दिनमा जसरी माया गरिरहनु भएको थियो, भोलिको दिनमा पनि त्यही मायाको अपेक्षा गर्छौँ हामी चाहिँ उहाँहरूबाट, हजुरहरूबाट। धन्यवाद।